पद्मरत्न तुलाधरको नेतृत्वमा एउटा विशद नक्सा कमिटी बनेको थियो, बुझ्नु भएन कि? त्यो नक्सा कमिटीको सचिवको रूपमा चाहिँ श्याम श्रेष्ठ हुनुहुन्थ्यो। त्यसले चाहिँ नि तपाईँको हिजो अङ्ग्रेजको पालामा जति भएका चाहिँ नि तपाईँको डकुमेन्ट्सहरू छ सबै खोजी गरेको छ र मूल्याङ्कनको दुईटा मूल्याङ्कनमा त्यही कालापानीको बारे मात्रै चाहिँ नि दुईटा मूल्याङ्कन निस्किएको छ, बुझ्नु भएन कि? साथीहरूले सर्च गरेर खोज्दाखेरि हुन्छ। एक दोस्रो कुरा चाहिँ नि तपाईँको फेरि पनि भारतले 2005 को अप्रिल 11 मा के निर्णय गर्यो भन्दाखेरि भारत र चीन मिलेर दुईटा बसेर के निर्णय गरे भन्नुहुन्छ भने तपाईँको सिप्किला नाका, त्यसपछि त्यहाँ च्याङ्ला भन्ज्याङ छ 4 किलोमिटर यतापट्टि, र लिपुलेक भन्ज्याङलाई सैनिक भेटघाटको बिन्दु बनाउने भनेर चाहिँ नि उनीहरूले लेखे। हेर्नुहोस् है, हामीले भयङ्कर त्यसको विरोध गऱ्यौँ, होइन, विरोध गऱ्यौँ र त्यसपछि केही समय यो विषय नै उठेन। त्यसपछि मे 14-15 मा जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन गए अनि उनीहरूको बिचमा फेरि यो बारेमा अर्को सम्झौता भयो। त्यो सम्झौता के भयो भन्नुहुन्छ भन्दाखेरि लिपुलेक भन्ज्याङ पास र च्याङ्ला भन्ज्याङलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने र त्यस क्षेत्रबाट चाहिँ नि अनि त्यसरी चाहिँ नि सम्झौता भइसकेपछि त्यसपछि भारतले दनादन बाटो खोल्न थालेछ। हेर्नुहोस्, 78 किलोमिटर बाटो हाम्रो भूभागबाट खोलेको छ। हाम्रो भूभाग हो त्यो, हाम्रो जमिन हो। हाम्रो जमिनमा भारतले बाटो खन्दै लिएर गएर अनि 2077 सालमा त्यहाँको प्रधानमन्त्रीले दुईटा, एउटा मईको के अरे नोभेम्बर 2 मा नक्सा जारी गरेर हाम्रो भूभागलाई भारतको भूभाग बनाएर नक्सा बाहिर सार्वजनिक गर्यो, राजनैतिक नक्सा। हामी त्यसको विरुद्ध आयौँ। दोस्रो कुरा चाहिँ नि उसले के पनि गर्यो भन्दाखेरि त्यहाँ बाटो पनि खोल्यो। बाटो खोलिसकेपछि यो दुईटा कुरालाई मध्यनजर राखेर अनि तपाईँको चाहिँ नि नेपालको राजनैतिक नक्सा, जसलाई बोलीचाली भाषामा चुचे नक्सा भन्छन्, होइन, जहाँ 62,000 बिघा जमिनको नक्सा चाहिँ हामीले पायौँ, तर जमिन अहिलेसम्म पाएका छैनौँ। त्यहाँ अहिले पनि भारतीय सेना बसिरहेको छ र त्यहाँका जाने हाम्रा नेपाली नागरिकहरूलाई भारतको रसद पानी दिने गरेर चाहिँ नि तपाईँको चाहिँ नि त्यो आधारपत्र बाँडेको छ र हाम्रा नेपालीलाई सोझै भारतीय नागरिक कसरी बनाउन सक्छ? त्यसकारण अब यो सरकारको काम कूटनैतिक नोट पठाएकोमा त्यसको चाहिँ नि हामी समर्थन, बुझ्नु भएन कि, त्यो राम्रो काम छ। तर कूटनैतिक नोट त पहिला पठाएको हो, पहिला नै 2015 मा कूटनैतिक नोट त तपाईँको जाने हाम्रो सुशील कोइराला प्रधानमन्त्रीले कूटनैतिक नोट पनि पठाउनु भयो दुइटै देशलाई। अनि चीनबाट जवाफ पनि आयो, चीनबाट पर्याप्त कागजपत्र ल्याउनुहोस्, तपाईँहरूसँग भएको तथ्य प्रमाणहरू हामी यसलाई सच्याउन तयार छौँ भन्ने चाहिँ नेपाल सरकारसँग चीनको चाहिँ कुरा आयो। तर भारत सरकारले केही पनि जवाफ दिएन। तर 2014 मा नै जब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आए, नेपालमा आइसकेपछि 35 बुँदे एउटा सहमति पत्र जारी भएको छ। त्यो 35 बुँदे सहमति पत्रमा नै के कुरा उल्लेख छ भन्नुहुन्छ भने नेपाल र भारतको बिचमा जो विवादित अर्थमा रहेको लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रको समस्या र सुस्ताको समस्या हल गर्ने गरेर दुई देशका भएका तथ्य प्रमाणहरू कलेक्सन गरेर त्यसलाई निष्कर्षमा दुईटा देशका प्रधानमन्त्रीसम्म पुर्याउने काम चाहिँ सचिव, परराष्ट्र सचिव स्तरीय कमिटी बनाएको छ। र त्यतिखेरै कमिटी बनाएको छ। अब अहिले कूटनैतिक नोट लेखेर त हुने होइन नि, त्यो कमिटीलाई एक्टिभ गर्न पर्यो, त्यो कमिटीलाई एक्टिभ गर्न पर्यो। र त्योभन्दा पछि चाहिँ नि तपाईँको इपिजीको प्रतिवेदनमा पनि यो कुरा उल्लेख छ।
इपिजीको प्रतिवेदनमा समेत तीनटा कुरा त्यहाँ गम्भीरतापूर्वक राखिएको छ। नेपाल भारत सिमानालाई व्यवस्थित नियमन र तारबार गर्ने कुरा त्यसमा छ। एक, 1950 को सन्धि पुरै खारेज गर्ने कुरा छ र अर्को सन्धि त्यस्तो कहिल्यै पनि नगर्ने प्रतिबद्धता छ। अनि सिमानालाई तैनाथ गरिसकेपछि त्यहाँ आते जाते भिसा प्रथा लागू गर्ने कुरा छ र अनि त्यसपछि चाहिँ नि भएको सीमालाई चाहिँ नेपाललाई जस्ता तस्तै फिर्ता गरेर नेपाल भारत सम्बन्धलाई सुमधुर गर्ने र पश्चिम सिमाना चाहिँ लिम्पियाधुरा हो भन्ने कुरा किटानी छ त्यसमा। यस्ता किटानी तथ्यहरू हामीसँग हुँदा हुँदै सरकार लुरे भएर एउटा कूटनैतिक नोट पठाएर हुन्छ? त्यो त हुँदैन, हैन? त्यसकारण चाहिँ अहिले चाहिँ वार्ता कमिटी बनाउनु पर्यो। हामी बस्छौँ वार्ता कमिटीमा, ट्र्याक टूको माध्यमबाट हामीलाई पठाओस् न, हामी कुरा गर्छौँ भारतीयहरूसँग। सरकार कुरा गर्न सक्दैन भने बुझ्नु भएन कि हामी देशको लागि चाहिँ नि हामी आफै चाहिँ नि काम गर्न तयार छौँ। तर अहिले गर्नुपर्ने के हो भने पहिला चाहिँ नि सरकारले त्यो इपिजीको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। सार्वजनिक भएको छैन, त्यो भारतले सार्वजनिक गरोस् नगरोस्, तर त्यो भारतीय विद्वानहरू समेत बसेर तयारी गरेको, भगत सिंह कोशियारीको नेतृत्वमा भएको भारतीय चारजना विद्वानहरू समेत र नेपालका चारजना विद्वान बसेर तयारी गरेको प्रतिवेदन छ। त्यो प्रतिवेदन जारी हुनासाथ विश्वव्यापी जनमत हाम्रो पक्षमा आउँछ। हामी त्यो पहिला आफ्नो जनमत तयारी गरौँ। दोस्रो कुरो, चीनलाई हामीले भएभरका तथ्यसहित अहिले यो वक्तव्यमा नि आएको छ, चीनलाई पठाइसकेका छ। अब चिनिया राजदूत र नेपाली राजदूतको बिचमा संवाद गरेर चीनलाई त्यसमा जब चीन समेत त्यो गाँसिएको छ त्यसलाई चाहिँ नि चीनलाई हामीले पन्छाइदिउँ र भारत एक्लो हुन्छ। भारत एक्लो भइसकेपछि विश्व जनमत उसको विरुद्ध गइसकेपछि जनमतलाई हाम्रो पक्षमा तानिसकेपछि लिपुलेख भन्ज्याङ हाम्रो हुन्छ। भन्ज्याङ मात्रै होइन, लिम्पियाधुरादेखि लिपुलेखसम्म 62,000 बिघा जमिन हाम्रो हुन्छ। यो काम चाहिँ सरकारले नगर्ने, बुझ्नु भने जनतालाई ढाँट्नको लागि एउटा पत्र पठाए जस्तो गर्ने, अब त्यसपछि गतिविधि नै नगर्ने भयो भनेदेखि भारतले खाएको खाइ गर्न सक्छ। अर्को उजुरी गर्ने ठाउँ पनि छ, संयुक्त राष्ट्रसङ्घ छ हाम्रो, बुझ्नु भने कि अन्तर्राष्ट्रिय अदालत छ हाम्रो, बुझ्नु भने कि, तर त्यो सरकार आफैले पहल गर्नुपर्छ। यसरी भारतसँग लिन सकिन्छ। फेरि भारत कहाँ ट्र्यापमा पर्छ भन्नुहुन्छ भने उसको दक्षिण पूर्व एसियासँग कसैसँग राम्रो सम्बन्ध छैन। हेर्नुहोस्, मालदिपसँग राम्रो सम्बन्ध छैन, पाकिस्तानसँग राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग राम्रो सम्बन्ध छैन, श्रीलङ्कासँग राम्रो सम्बन्ध छैन, अफगानिस्तानसँग राम्रो सम्बन्ध छैन, भुटानसँग उसको राम्रो सम्बन्ध छैन, नियन्त्रण गरेर राखिरहेको छ। अब नेपालसँग पनि सम्बन्ध बिगारेर कसरी बाँच्छ एउटा छिमेकी मुलुक? त्यसकारण सम्बन्ध बिगार्न भारतको हितमा पनि छैन। र तेस्रो कुरो के हुन्छ भन्नुहुन्छ भने उसले संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यताको लागि अहिले अपिल गरिरहेछ, चौतर्फी रूपमा दबाब सृजना गरिरहेछ संसारभरि। त्यसको लागि सबैभन्दा पहिला छिमेकी मुलुकले सही गर्नुपर्छ, हामीले सही गर्नुपर्छ। हाम्रो जमिन चाहिँ तपाईँको चाहिँ पुरै अतिक्रमण गरेर राख्ने, अनि हाम्रो छिमेकी चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य होस् भनेर हामी किन सही गर्छौँ? पहिला नेपाल भारतको सम्बन्ध हामी सुधारौँ न, सुधारिसकेपछि हामी भारतलाई संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य भएको हेर्न चाहन्छौँ त, हेर्न चाहन्छौँ। त्यसकारण हामीसँग भएको समस्या सुध्रियोस्, सुधारौँ, इपिजीको प्रतिवेदन लागू गरौँ, नेपाल भारत सम्बन्ध सुधार गरौँ, हाम्रो तराईमा भएका बाँधबाडी सबै चाहिँ उसले खोलोस्, असमान सन्धि सम्झौताहरू खारेज गरोस्, नागरिकता छानबिन गर्नको लागि हामीले पहल गरौँ र विदेशीहरूले लिएको नागरिकता खारेज गरौँ। नागरिकता खारेज गरे पनि हामी एउटा पत्र दिएर चाहिँ नि उनीहरूलाई यहीँ काम गर्ने सुविधा पनि दिउँ, सुविधा नि हामी दिन सक्छौँ। र यो सबै राष्ट्रियताका मुद्दामा सरकारवाला सरकार हो। सरकारले अहिले राष्ट्रियताको मुद्दा छोडेको छ। यसलाई राष्ट्रियताका मुद्दामा अविरल ढङ्गले अगाडि बढ्ने गरेर हामी सबै साथीहरूले दबाब सृजना गरौँ। अन्यथा उसले अहिले ल्याएको छ बफर स्टेट भनेर। बफर स्टेट भने के हो के हो, मलाई त एकदमै ठुलो शङ्का छ। हिजो जवाहरलाल नेहरूले बफर स्टेट भने भारतीय सेना नेपालमा ल्याएर राख्यो र अहिले कालापानी भएको सेना त्यतिखेरै बसेको। 2008 सालमा जब भारतीय सेना नेपालमा आयो त्यो टिङ्कर भन्ज्याङमा ल्याएर राखेको थियो। जब 1962मा जब चाहिँ चीन र भारतको चाहिँ तपाईँको चाहिँ हामीले 69मा जब निकाल्यौँ अनि त्यो क्याम्प त्यहाँ टिङ्कर भन्ज्याङको क्याम्प चाहिँ कालापानीमा गएर बस्यो। बुझ्नु भएन कि 17 ठाउँबाट भारतीय सेना गयो, एक ठाउँबाट गएन र त्यहाँ वृद्धि गरेर बस्यो। अब अहिले जलस्रोतको मुद्दालाई चाहिँ तपाईँको राष्ट्रघाती आयामद्वारा गर्दै गर्दै लिएर गएर जलस्रोत सुरक्षा गर्ने नाममा फेरि भारतीय सेना ल्याउने तयारी छ। यो प्रति नयाँ पुस्ता तपाईँ हामी सबै सजग हौँ, सतर्क हौँ। विदेशी सेनाले बुट बजारिसकेपछि त्यो देशको कुनै अस्तित्व रहन्न। आज तपाईँले 13वटा देश चाहिँ तपाईँको खाडीका मुलुकका 13वटा देशको हैसियत देख्नु भएको छ नि। इरानले ड्रोन हानेर तिनीहरूको खानेपानीको ट्याङ्कीदेखि लिएर पेट्रोलका सारा ट्याङ्कीहरू धुजा धुजा बनाइदिएको 20औं वर्षसम्म पनि उनीहरू पुनर्स्थापित हुन सक्ने स्थिति छैन। त्यो खालको परिस्थिति नबनाउनको लागि हामीले के गर्नुपर्छ भने हाम्रो देशमा विदेशी सेना ल्याउने एउटा षड्यन्त्र अन्तर्गत कतै नेपाल बफर स्टेट हो कि भनेर चाहिँ ल्याएको पो हो कि, हामी त्यसमा सिरियस हौँ। किन त भन्दा यो सरकारको पृष्ठभूमिलाई भन्नुहुन्छ भने 2079 सालको असारको 6 गते शेरबहादुर देउवाले एउटा निर्णय गर्यो। त्यतिखेर शेरबहादुर देउवाको एकलौटी सरकार थियो, अरू पनि थिए। शेरबहादुर देउवाको त्यो सरकार भएको बेलामा के निर्णय गर्यो भने अमेरिकाले यहाँ चाहिँ नेपालसँग एमसिसी पारित गरिसकेपछि एसपीपी पनि पारित गर्नुपर्छ भनेर दबाब दिएको त्यही गर्यो। एक हप्तामा 4-5 जना अमेरिकन तपाईँको विशेषज्ञहरू नेपालमा आए। आएपछि शेरबहादुर देउवाले सबै पार्टीको सहमति नभइकन गर्न नसक्ने भए हुनाले हामी चाहिँ एसपीपी पास गर्दैनौँ भनेर चाहिँ क्याबिनेटले निर्णय गर्यो। राष्ट्रवादी कुरा त राष्ट्रवादी नै भन्नुपर्छ हामी, तर कति सुसूचित रहेछ अमेरिका, हेर्नु त कति कति तयारी रहेछ। 6 गते शेरबहादुर देउवाले त्यो निर्णय गर्यो, 7 गते रवि लामिछानेको पार्टी दर्ता भयो। कुन पृष्ठभूमिबाट जन्मिएको छ? अमेरिकामा नेसनल फ्रिडम पार्टी भन्ने छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी। अनुवाद गर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी र नेसनल फ्रिडम पार्टी भने त इङ्ग्लिस र नेपाली भर्जनमा एउटै त हो, हो कि होइन भन्नुहोस् त। अनि त्यहाँ पनि त्यो राष्ट्रिय फ्रिडम पार्टी, त्यो नेसनल फ्रिडम पार्टीको चुनाव चिन्ह निलो नै छ, यहाँ यिनीहरूले निलो क्रान्ति भन्छन्, बुझ्नु भएन कि? अनि त्यहाँ पनि त्यो पार्टीको झन्डा के अरे चुनाव चिन्ह घन्टी नै छ, यहाँ पनि घन्टी छ। ल हेर्नुहोस् कसरी कपी गरियो त। यसले हामीलाई शङ्का छ, शङ्का निवारण सरकारले गर्नुपर्छ, हामीले गर्ने होइन। बुझ्नु भएन कि? कतै तपाईँको जाने बफर स्टेट भन्ने नाउँमा सात समुद्र पारीको कुनै सेनासँग सम्झौता गर्ने तयारी त छैन तपाईँहरूको? किन अमेरिकनहरू हप्तै पछि मान्छेहरू आइरहेछन् जो निर्णय गर्न सक्ने ठाउँमा छन्? ट्रम्पको दूत पनि लास्टमा आइसक्नुभयो, बुझ्नु भएन कि? त्योसँग के सम्झौता भयो? पत्रकारहरूसँग बसेर हामीले यो कुरा गऱ्यौँ भनेर अमेरिकनहरूले भन्नु पर्दैन? हाम्रो मित्र राष्ट्र हो नि अमेरिका, होइन? उसले भन्नुपर्छ नि, दोहोरो संवाद गर्नुपर्छ। त्यहाँ तपाईँको दुईटा देशको जाने तपाईँको वक्तव्य बाहिर आउनु पर्यो। भयो कुरा के? तर लुसु लुसु आउने, सुरुक्क भेट्ने, अनि राति चाहिँ तपाईँको ठ्याक्क आफ्नो सुरक्षाकर्मी पनि नलिकन 3-3 घन्टा प्रधानमन्त्री हराउने। त यसले कतै खिचडी गलत पाकिराखेको त छैन यहाँ? तपाईँको ठुलो आशंका छ, त्यो आशंका दूर गर्नुपर्छ यो सरकारले। नेपाली जनतासँग भएको आशंका हो। कसै एसपिपी पास नगरे पनि संयुक्त सुरक्षा फौज राख्ने तयारी त भइरहेको छैन नेपालीहरूसँग समेत मिलाएर अमेरिकनहरूको कन्ट्रोल कमान्डमा बहनी गरेर त्यो तयारी त कतै छैन। किनभने यहाँको प्राकृतिक सम्पदामाथि गम्भीर आँखा लगाएर अमेरिका बसिरहेको छ। बिल क्लिन्टन आउँदाखेरि नै यदि नेपाल र भारतको प्राकृतिक सम्पदामाथि अमेरिकन पुँजीपतिहरूको आँखा जाँदैन भने उनीहरू 200 वर्ष पछाडि छन् भनेर बुझ्नुपर्छ।
भनेर बिल क्लिन्टनले भनेको थियो 1997मा भारतमा आउँदाखेरि। त्यसकारण जाने कतै त्यही दिशा पार गर्नको लागि यो काम त भइरहेको छैन। त्यसकारण चाहिँ मेरो शङ्का छ, त्यो शङ्का सरकारले दूर गर्नुपर्छ। म एउटा नागरिक हुँ, मैले शङ्का गर्ने अधिकार छ मेरो सरकारमाथि। मेरो सरकारमाथि मैले शङ्का गर्ने अधिकार दूर गर्नको लागि सत्य तथ्य के हो श्वेतपत्र जारी गरेर भन्नुपर्छ। कुन कुन अमेरिकनसँग के के कुरा भयो त्यो कुरा बाहिर सार्वजनिक हुनु पर्यो, बाहिर सार्वजनिक आउनुपर्छ, बुझ्नु भएन कि? त्यसकारण यति कुरा म चाहिँ लिम्पियाधुरा लिपुलेखको बारेमा राख्न चाहन्छु।
7 सालदेखि हाम्रा अग्रजहरूले प्रजातन्त्रको आन्दोलन गर्दै आउनुभयो। 46 सालमा निर्दलीय राजतन्त्रात्मक पञ्चायती व्यवस्था विरुद्ध हामी आइपुग्यौँ र अग्रजहरूको नेतृत्वमा हामीले साथ दियौँ, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। त्यसले पुगेन, नपुगेपछि तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 2052 सालदेखि जनयुद्ध सुरु गरियो र त्यो जनयुद्धको मूल उद्देश्य चारवटा थियो। नेपाली समाजमा उत्पीडित वर्ग छ, उत्पीडित लिङ्ग छ, उत्पीडित जात जाति र उत्पीडित क्षेत्रहरू छन्। त्यसो हुनाले वर्ग, लिङ्ग, जात जाति र क्षेत्रहरूको अधिकारको, लोकतान्त्रिक अधिकारको व्यवस्था गर्नुपर्छ। त्यसलाई अर्को शब्दमा नयाँ नेपाल भन्ने गरियो। हुँदै आउँदाखेरि चाहिँ शान्ति सम्झौता भयो अथवा चाहिँ दोस्रो जनआन्दोलन भयो, 19 दिने जनआन्दोलन। अब सडकमा उतापट्टि तपाईँको जनयुद्धरत माओवादी पार्टी, संसदमा रहेका 7 दल बिचमा सहमति गर्दै 2062-63मा 19 दिनको भीषण जनआन्दोलन भयो। त्यो जनआन्दोलनपछि शान्ति सम्झौता गरियो। शान्ति सम्झौता अनुसार अन्तरिम संविधान र संविधान सभाको निर्वाचन 64 सालमा गरियो। त्यो सबै गर्दै ल्याउने क्रममा अब मानिसहरू भन्छन् यो चाहिँ के भनेदेखि बुझ पचाउने कुरा मानिसहरू गर्छन्। 35 वर्ष 36 वर्ष म तत्कालीन महान जनयुद्धको एकजना कार्यकर्ता, नेकपा माओवादीको कार्यकर्ता, 35-36 वर्षको जिम्मा लिने पक्षमा म छैन, तथ्यले त्यसो भन्दैन। 2063 सालको फागुनमा अन्तरिम सरकार संविधान सभा निर्वाचन गराउनको निम्ति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा माओवादीको 5 जना मन्त्री बन्न जानुभयो। यो 18-19 वर्ष हुँदैछ, त्यसको चाहिँ मैले जिम्मा लिनुपर्छ र मैले जिम्मा लिन्छु। त हुँदै आउँदाखेरि चाहिँ यो वर्गीय, लैङ्गिक र जात जातीय उत्पीडन अन्त्य गर्ने आन्तरिक रूपमा, जसको बलमा चाहिँ नि नेपालमा नयाँ राष्ट्रियकरण सम्पन्न गर्ने भन्दै आउँदाखेरि विभिन्न कारणले सकिएन। त्यसमा माओवादी नेताहरू पनि जिम्मेवार छन्, तर त्यो सहायक रूपमा मुख्य चाहिँ त्यो बेलाको चाहिँ नि नेपाली कङ्ग्रेस र नेकपा एमाले का नेताहरू जिम्मेवार हुनुहुन्छ, त्यो दल जिम्मेवार छ। त हुँदै आउँदाखेरि चाहिँ अब गणतन्त्र भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, भएर पनि यस्तो चाहिँ रडाको बेहोर्नु पर्छ। तपाईँको सुकुम्बासी भएकै आधारमा लखेटाइमा परेपछि रबिन तामाङले आत्महत्या गर्नुपर्छ, इन्द्रबहादुर राईले आत्महत्या गर्नुपर्छ, सुत्केरी तमाम बालबालिकाको कुरा छुट्टै रह्यो, त्यो चाहिँ अब कसरी चाहिँ नि शब्दमा व्यक्त गर्ने। त त्यसो हुनाले अब के गर्ने त यो देशमा संविधान संशोधनको चर्चा छ र संविधान संशोधनमा म कार्यरत नेपाली कम्युनिस्ट पार्टीमा पनि हामीले चाहिँ नि एउटा कार्यदल बनाएका छौँ, त्यहाँ छलफल हामी आफ्नो पार्टी अन्तर्गत गर्दैछौँ। मेरो बुझाइ चाहिँ, मेरो धारणा, मेरो चाहिँ तर्फबाट समाधान हामी महाधिवेशन गर्दैछौँ मङ्सिरमा, त्यसपछि त्यहाँ हामी छलफल गर्छौँ। त्योभन्दा पहिला चाहिँ मैले अब मेरो नै भन्नुपर्ने हुन्छ, निजी भन्नुपर्ने हुन्छ, यो संविधान संशोधन गरेर मात्रै संशोधन गर्नुपर्छ, तर संविधानको संशोधन भनेर मात्रै हुँदैन, यो संविधानको समाजवादी संशोधन गर्नुपर्छ। दलहरू धेरैले समाजवाद भनेका छन्। नेपालको संविधान के भनेदेखि चाहिँ धारा 4 मा समाजवाद उन्मुख राज्य भनेर चाहिँ भनिएको छ र दलहरू साँचो अर्थमा समाजवाद चाहन्छन्। लेनिन र माओ सेतुङ जस्तो समाजवाद सम्भव छैन, हाम्रै खाले समाजवाद र चाहिँ त्यो समाजवाद उन्मुख संविधानको व्यवस्था कार्यान्वयनको लागि संविधानको समाजवादी संशोधन गर्नुपर्छ। त्यसको निम्ति तिनवटा काम गर्नुपर्छ। मुख्यतः नेपाल पढ्ने सिद्धान्त यो सबै पढ्नु पर्यो, चीन, भारत, दुनियाँ चाहिँ युरोप, अमेरिका, रुस, यो अरब क्षेत्र ब्रह्माण्डै पढ्नु पर्यो, तर मुख्यतः नेपाल पढ्नु पर्यो। मुख्यतः नेपाल पढेपछि मात्र हामी मुख्यतः नेपाल बुझ्न सक्छौँ। मुख्यतः नेपाल पढ्ने र बुझ्ने काम गरिसकेपछि मात्र सही दिशामा नेपाललाई हामी बदल्न सक्छौँ। त्यसो हुनाले पढ्ने अथवा हेर्ने, बुझ्ने, बदल्ने दर्शनको जो तिनवटा काम हुन्छ, पढ्ने मुख्यतः नेपाल पढ्ने, बुझ्ने र बदल्ने। तपाईँ पत्रकार साथीहरू बढी युवाहरू साथीहरू हुनुहुन्छ, जेठ पुस्ता आन्दोलनको यहाँ तपाईँको चाहिँ व्यापकता छ। त्यो हुनाले चाहिँ रणनीतिक दृष्टिले समाधान गरौँ। मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा दुईटा काम, पहिलो समाजवादको लागि समाजवादी निर्वाचन प्रणाली, दोस्रो नयाँ राष्ट्रिय एकीकरण। त्यो बेलाको एकीकरण पर्याप्त भइरहेको छैन। त्यसो हुनाले सुस्ता, लिपुलेख तमाम चाहिँ हाम्रा सिमानाका प्रश्नहरू उठिराखेका छन्। त्यसो हुनाले हिजो एकीकरणको नेतृत्व गरेको पृथ्वीनारायण शाहलाई इतिहासमा हार्दिक सम्मान के भनेदेखि व्यक्त गर्दै आजको पुस्ताले नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्दछ। र त्यसको निम्ति म फेरि दोहोर्न चाहन्छु, संविधानको समाजवादी संशोधन र मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा समाजवादी निर्वाचन प्रणालीको लोकतन्त्र र नयाँ राष्ट्रियकरण। यति भएपछि हाम्रो सुकुम्बासी अदालतमा न्यायाधीश नियुक्ति, भ्रष्टाचार, कुन दलले कति खायो लगायतको चाहिँ नि विषयवस्तु चाहिँ तपाईँको आधारभूत रूपले हामी हल गर्न सक्छौँ। हाम्रो आन्तरिक रूपले र बाह्य रूपले पनि बल्ल हाम्रो नेपालको मानचित्र जो पुर्खाहरूले चाहिँ के भनेदेखि कोरेर ल्याए त्यसलाई हामी सुव्यवस्थित, सुरक्षित र सुदृढ गर्न सक्छौँ भन्ने चाहिँ तपाईँसँग भनाइ राखेर समाजवादी निर्वाचन प्रणाली भनेको के हो भन्ने पनि म 2 मिनट तपाईँसँग समय लिन चाहन्छु। यो अहिलेको निर्वाचन प्रणाली जो छ, यो अहिलेको यो 46 सालमा स्थापित निर्वाचन प्रणाली अलिकति त्यसमा समावेशी समानुपातिक भनेर थपिएको छ। त हुँदा हुँदै पनि दुई आयामको निर्वाचन प्रणाली हो। एउटा दल आयाम भयो, अर्को उम्मेदवार व्यक्ति आयाम। त्यसले वर्ग, लिङ्ग, जात जातिको समस्या हल गर्न सकेन। त्यसो हुनाले दुईटा आयामको यो निर्वाचन प्रणालीमा तीनवटा आयाम थप्नुपर्छ। एउटा वर्गीय आयाम थप्नुपर्छ, अर्को लैङ्गिक आयाम थप्नुपर्छ, अर्को जात जातीय आयाम थप्नुपर्छ। अहिले नेताहरूको गोजीभित्रको समानुपातिक भने जस्तो नभएर अर्कै खालको। त त्यसको निम्ति चाहिँ के गर्नुपर्छ भने वर्गीय आयाम अन्तर्गत सर्वहारा वर्गको नेतृत्वमा नेपालमा एकदलीय समाजवाद तत्काल सम्भव छैन, अथवा राज्य शक्ति लिने तहमा सर्वहारा वर्ग नेपालमा छैन। सर्वहारा छ तर राज्य शक्ति लिने तहमा छैन। त यहाँ मजदुर छ, किसान छ। सुकुम्बासीको सन्दर्भमा चाहिँ नि भूमिहीन किसानबाट सुकुम्बासीको जीवन सुरु हुन्छ र ऊ ज्यालादारी मजदुरमा बाँचेको हुन्छ। त त्यसो गर्दा त्यसलाई मजदुर अन्तर्गत हामीले हेर्नु पर्यो। त्यसो गर्दा हामीले के गर्नु पर्यो भनेदेखि यो बहुदलीय निर्वाचन प्रणालीभित्र बहुवर्गीय निर्वाचन प्रणाली विकास गर्नु पर्यो। संविधान संशोधन गर्दा बहुवर्ग अन्तर्गत तीन वर्ग मानौँ, एउटा मजदुर, किसान, पुँजीपति, तीन वर्ग। त त्यसो गर्दाखेरि मजदुर जनसङ्ख्या, किसान जनसङ्ख्या र पुँजीपति जनसङ्ख्याको आधारमा कमसेकम सङ्घीय प्रतिनिधि सभाको सदस्य चुन्ने व्यवस्था गरौँ। सबैतिर त लागू गर्न चाहिँ नि सकिएन, सहमति भएन भने पनि। त त्यसो गर्दा नेपाल राज्यको तथ्याङ्कमै यति बेला नेपालमा चाहिँ नि 20% मजदुरको जनसङ्ख्या छ, 64 देखि 65% किसानको जनसङ्ख्या छ। त त्यसो हो भने जुनसुकै दलबाट भए पनि 20% मजदुर फाँटबाट सांसद बन्ने चाहिँ सङ्घीय सांसद बन्ने चाहिँ के भनेदेखि व्यवस्था गर्नुपर्छ। जुनसुकै दलबाट भए पनि, यो दल त्यो दल भन्ने कुरा भएन, तर मजदुर 20% सांसद भएर आउनु पर्यो। किसान चाहिँ के भनेदेखि 65% सांसद भएर आउने व्यवस्था गर्नु पर्यो। यो 65 र 50, 20ले 85 भयो, 84 85 भयो, 84-85% तपाईँको मजदुर किसान सङ्घीय प्रतिनिधि सभाको सदस्य बन्न पुगे भनेदेखि त्यो श्रमिक वर्गको, मूलत श्रमिक वर्गको प्रतिनिधि सभा बन्छ। र समाजवाद भनेको जहाँसुकैबाट चाहिँ विश्लेषण गर्दा पनि त्यो वर्गीय सत्ता अथवा श्रमिक वर्गीय सत्ता हुन आउँछ। र बाँकी रह्यो 15%, 15% देशभक्त पुँजीपतिलाई जिम्मा। पुँजीपतिलाई थोर किन भन्ने प्रश्नमा पुँजीपतिको जनसङ्ख्या जहीँ पनि थोर हुन्छ, गर्दै लगेर त विनोद चौधरी एकजना पुग्छ। मजदुर किसान श्रमिकहरूको सङ्ख्या धेर हुन्छ जहीँ पनि, पुँजीपतिको सङ्ख्या थोर हुन्छ। त त्यसो हुनाले चाहिँ अब पुँजीपति को सांसद धेरै, यो प्रणाली अन्तर्गत पुँजीपतिको सांसद धेरै बनाउनुको लागि चाहिँ तपाईँको पुँजीपतिले के गर्नु पर्यो भनेदेखि चाहिँ मजदुर किसानलाई धनी बनाउनु पर्यो, पुँजीपति बनाउनु पर्यो।
भयभरको मजदुर किसान सुकुम्बासी यो चाहिँ नि विपन्न सबैलाई चाहिँ के भनेदेखि पुँजीपति बनाइदिएपछि पुँजीपतिकै 100% सांसद हुन पनि सक्छ। त यसरी चाहिँ वर्गीय आयाम अन्तर्गत हाम्रो समस्या हल गरौँ। कम्युनिस्टले भनेको समाधान पनि यही हुन्छ, अरूले भनेको समाधान पनि यही हुन्छ। त त्यसो गर्दाखेरि चाहिँ अब वर्गीय आयाम यसरी चाहिँ हामीले चाहिँ पूर्ति गरौँ भनेदेखि चाहिँ लैङ्गिक आयाममा 33% जो महिलाको छ अहिले तपाईँको चाहिँ त्यसलाई 50 पुर्याइदिउँ, 50 पुरुषलाई 50 महिलालाई। केही नहुनुभन्दा 33% गणतन्त्रको संविधानले राम्रो त गरेको छ, तर न्यायको दृष्टिले हेर्ने हो भने यति बेला यो सङ्घीय प्रतिनिधि सभाको प्रतिनिधित्वतर्फ, प्रदेश सभाको पनि प्रतिनिधित्वतर्फ, लैङ्गिक प्रतिनिधित्वतर्फ न्यायको दृष्टिले हेर्ने हो भने नेपाली पुरुषहरूले दिनको 66 रुपियाँ ज्याला पाउँछन् भने नेपाली महिलाहरूले चाहिँ 33 रुपियाँ मात्रै पाउँछन्। यो घोर अन्याय के भनेदेखि चाहिँ अन्यायपूर्ण छ। त्यसो हुनाले 33लाई 50 पुर्याउने, जात जातिको जो आंशिक छ त्यसलाई पूर्ण बनाइदिने, जुन जातिको जनसङ्ख्या धेरै छ उसको धेरै सांसद हुन्छ, जुन जातिको जनसङ्ख्या थोरै छ उसको थोरै सांसद हुन्छ। त्यसकारण यो जातिले खायो त्यो जातिले मात्रै अब खान पाइएन भन्ने जुन रडाको हो त्यसलाई पनि हामी अन्त्य गर्न सक्छौँ। र यो सँगै मित्रहरू, यो चाहिँ नि अब यो शासकीय स्वरूपमा विवाद हुँदै आएको छ। मैले चाहिँ नि आफ्नो अब दलमा पनि राखेको छु। सुरुमा माओवादीले 64 सालमा ल्याएको हो, प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भन्ने राम्रै होला भनेर सब के भनेदेखि सहयोग समर्थन गर्दै ल्याइयो। ल्याउँदै आउँदाखेरि चाहिँ 77 सालमा ओलीजी प्रधानमन्त्री हुँदा जे जे गर्नुभयो त्यसको सजाय उहाँ अहिले भोगी पनि राख्नु भएको छ। पटक पटक संसद विघटन गर्ने, भ्रष्टाचार यति ओम्नी यो कोरोनाको बेला तमाम हुनाले चाहिँ यो तपाईँको संविधान पनि झन्झनै सिद्ध्याउन खोज्नुभयो। अनि मैले चाहिँ सोचेँ तपाईँको चाहिँ अब प्रत्यक्ष कार्यकारी भनेको यस्तै त हुन्छ होला, दुई तिहाई छेउछाउको त्यो बेला। अहिले बालेन्द्रजीले गर्दै हुनुहुन्छ त्यो प्रत्यक्ष कार्यकारीको चरित्र यही होला तपाईँको चाहिँ, अथवा उसको अनुकूलता त्यही होला, हुँदैन भन्नेमा लाग्यो। हुँदै आउँदाखेरि चाहिँ हाम्रो समाधान के त भन्दाखेरि नेपाल जस्तो बहुजातीय, बहुभाषिक, सांस्कृतिक र भौगोलिक विविधता भएको मुलुकमा प्रत्यक्ष कार्यकारी प्रमुख घातक ठहर्छ। त्यसो हुनाले चाहिँ समाधान के त भनेदेखि चाहिँ सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। त्यो भनेको चाहिँ चारवटा तपाईँको कम्तीमा दलित, मधेसी मुस्लिम, जनजाति आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। 5-5 वर्षको कार्यकाल, दलितलाई 5 वर्षको, अर्कोलाई त यसो गर्दाखेरि अहिलेका उत्पीडित समुदायलाई प्रोत्साहन मिल्छ, खस आर्यको पनि न्यायोचित व्यवस्थापन हुन्छ। यो चाहिँ तपाईँको स्विजरल्यान्ड कतिपय मुलुकमा अभ्यास पनि गरेका छन्। त्यसले त्यहाँ शान्ति, समृद्धि र एकताको निम्ति बडो चाहिँ नि राहत दिलाएको भन्ने हामी सुन्छौँ, पढ्छौँ। त त्यसो गर्दाखेरि चाहिँ यो घातक किन ठहर्छ पत्रकार साथीहरू भने युरोपकै धेरै मुलुकहरूमा प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था छ, तर बेलायतमा चाहिँ छैन, जो प्रजातन्त्रको जननी हो। त किन रहेनछ भनेर विचार गर्दा प्रत्यक्ष कार्यकारी प्रमुख त्यस्तो देशमा चाहिँ नि उपयुक्त हुँदो रहेछ जहाँ कुनै एक जाति वा भाषाको अत्यधिक बाहुल्यता होस्। तर बेलायत त संयुक्त अधिराज्य हो, इङ्ल्यान्ड भयो, तपाईँको स्कटल्यान्ड भयो, वेल्स भयो, चाहिँ तपाईँको अर्को आयरल्यान्ड, चारवटा ठुल्ठुलो चाहिँ मेजर जातिहरूको संयुक्त अधिराज्य। त त्यसो हुनाले त्यो बेलाका शासकहरूले बेलायतमा चाहिँ बुद्धि पुर्याएर प्रत्यक्ष कार्यकारीको सट्टा यो संसदीय अपनाएका रहेछन्। अन्त भारतले पनि त भारतले अपनाउँदाखेरि चाहिँ बेलायतभन्दा भारत त झन् बहुजातीय बहुभाषिक मुलुक भयो, नेपाल पनि त्यस्तै छ। त्यसो हुनाले चाहिँ सामुदायिक चक्र प्रणालीमा देशको चाहिँ कार्यकारी प्रमुख, त्यसलाई प्रधानमन्त्री भन्न पनि सकिन्छ, निर्वाचित गर्ने व्यवस्था गरियो भने तपाईँको चाहिँ ठ्याक्कै नयाँ राष्ट्रिय एकीकरणमा ठ्याक्कै पुग्छौँ। पुर्खाहरूलाई हामी सम्मान गर्छौँ र।